वीरेन्द्रनगर 13 कराई खोलाको त्यो घरमा रबिना थापा मगरले वर्षौंदेखि गृहिणीको भूमिका निभाइरहेकी थिइन्। घर परिवार, छिमेकी र समाज सबैसँग मिलेर हाँसखेलमा बिताइरहेकी थिइन्। उनका पति दानसिंह ठाडा मगर भूपू सैनिक थिए। अनुशासनमा बाँधिएको जीवन बिताइसकेका, देशको सेवा गरेर फर्किएका। तर रबिनाको जीवन एउटा चिटपटले अन्त्य गर्ने कल्पना कसैले गरेको थिएन। त्यो रात 1 बजेको हुँदो हो, घर सुनसान थियो, छिमेकीहरू निदाइसकेका थिए, तर ठाडा मगरको घरभित्र भने मौनता चिच्याइरहेको थियो।
म चाहिँ राति फोन आएपछि चाहिँ एक्कासी के भन्नुभयो सालाले भन्नुहुन्छ भनेपछि मेरो चाहिँ दाइले चाहिँ भाउजूलाई चाहिँ मार्यो भन्ने चाहिँ यति मलाई चाहिँ खबर आयो।
रबिना र दानसिंह बीच के भयो, किन भयो, त्यो अहिलेसम्म खुल्न सकेको छैन। तर त्यस रातको तितो अन्त्यलाई बिर्सन गाह्रो छ।
त्यति बेला चाहिँ हल्ला त्यस्तो केही भएको थियो?
नाइ, हल्ला पनि केही पनि थिएन। एकचोटि ढ्वाक ढ्वाक हानेको सुन्थेँ कि त्यति हो।
दानसिंहले खटिया बनाएर बाँकी रहेको काठको चिरपट उठाए र आफ्नै श्रीमतीको टाउकोमा हिर्काए। एक प्रहार अनि अर्को, रबिना लम्पसार परिन्। सासविहीन शून्य हत्या गरेपछि उनी चुपचाप बसेनन्। आफूले जे गरे त्यसको भारी थाम्न नसके जस्तै गरे। वडा अध्यक्षलाई फोन गरे, प्रहरीको नम्बर दिनुहोस्। अनि प्रहरीलाई फोन गरेर भने, मैले श्रीमती मारे, आउनुहोस्, मलाई समात्नुहोस्। घटनास्थलमा पुगेका प्रहरी अधिकारीहरूले रबिनाको शव भेटे। उनका आँखा बन्द थिए, तर पीडाले भरिएको अनुहार बोलिरहेको थियो। मैले केही गलत गरेकी थिएन, म त यही घरमा सुरक्षित रहेकी थिएँ होइन र? उनको मौनताले प्रश्न गरिरहेको थियो। प्रहरीले दानसिंहलाई नियन्त्रणमा लिएर अनुसन्धान थालेको छ, तर प्रश्नहरू बाँकी छन्। रबिनाले यस्तो अन्त्य किन भोग्नु पर्यो? एक भूपू सैनिकको घरभित्रै हिंसा किन विस्फोट भयो? के यो मानसिक तनावको परिणाम थियो कि यति धेरै वर्षको विवाहित जीवन पछाडि पकिएका घाउहरू अन्ततः विस्फोट भए? छिमेकी महिलाहरूको अनुहारमा डर थियो। एउटी वृद्धा भन्छिन्, हामी त डरमा बाँचिरहेका छौँ, छोरीहरूलाई भनेका छौँ होसियार भएर बस, घरभित्रै यति ठुलो हिंसा, अब त राज्यले बोल्नुपर्छ। यो घटना एउटा व्यक्तिको मात्र पीडा होइन, सिङ्गो समाजमा महिलामाथि भइरहेको हिंसाको ऐना हो। जब समाजकै संरक्षक ठानिएका व्यक्तिबाट हिंसा हुन्छ, त्यसको असर गहिरो हुन्छ। रबिना थापा मगर अब कहिले फर्किने छैनन्, तर उनी जस्ता अरू धेरै रबिनाहरू आज पनि कहिल्यै बाहिर नआएका हिंसाका छायामा बाँचिरहेका छन्। कहिलेसम्म राज्य, समाज र हामी सबैले आँखा चिम्लिरहने? अब समय आएको छ जब हिंसा सहनेलाई होइन, गर्नेलाई डर लाग्नुपर्छ भन्ने धेरैको भनाइ छ। रबिनाको चिरपटबाट हत्या भएको थियो, तर समाज चुप रहिरहने हो भने अर्को चिरपट कसको टाउकोमा पर्ला थाहा छैन। यो कथा सत्य घटनामा आधारित हो। तपाईँको घर वरपर पनि हिंसा लुकेको हुन सक्छ। बोल्नुहोस्, देख्नुहोस्, सहयोग गर्नुहोस्। अब मौनता होइन, चेतनाको आवश्यक छ।